हाई साथीहरु, welcome to Bish Gaming YouTube channel। साथीहरु, आज तपाईहरुलाई मैले एकदम अमेजिङ साइट लिएर आएको छु जसको हेल्पबाट तपाईले घरमै बसेर फ्रीमा पैसा कमाउन सक्नुहुन्छ। सो लकडाउनको टाइममा तपाईहरुको लागि चाहिँ पर्फेक्ट साइट हुनेछ। यो साइट चाहिँ मेरो one of the best site हो है, बेस्ट साइट भन्दा हुन्छ तपाईहरुले मेरो, किनकि यो साइटमा तपाईहरुले कम्प्लिट सेल्फ अर्निङ गर्न सक्नुहुन्छ। यसमा तपाईले जति धेरै टाइम दिएर काम गर्नुहुन्छ त्यति धेरै तपाईहरुले चाहिँ पैसा पाउनुहुन्छ। सो त्यति धेरै मतलब तपाईहरुले चाहिँ रातको रात मालामाल बन्ने टाइपको चाहिँ मैले साइट अथवा केही पनि सेयर गरिरहेको छुइनँ यहाँ मेरो च्यानलमा। जस्ट तपाईहरुले चाहिँ आफ्नो पकेट खर्च अथवा बेसिक खर्च चाहिँ निकाल्न सक्नुहुन्छ यो साइटको हेल्पबाट। यसको पेमेन्ट तपाईहरुले ब्याङ्कमा गिफ्ट कार्ड अथवा तपाईले रिचार्ज लिन सक्नुहुन्छ। सो यो साइट मैले पहिला पनि हाम्रो च्यानलमा सेयर गरेको, त्यति बेला केहीजनाले जोइन गर्नुभयो र त्यो मध्ये कतिजनाले काम गर्दै हुन्छ अहिले पनि, र कतिजनाले चाहिँ गर्नु भएन अथवा छोड्नु पनि भयो। र एनिवे त्यति बेला चाहिँ मतलब अहिलेसम्मको चाहिँ मैले सेयर गरेर जोइन गरेकोहरूको चाहिँ टोटल अर्निङ नेपाली रुपिसमा चाहिँ 20,000 भन्दा बढीको अर्निङ भइसकेको छ। र इभन मेरो पनि $17 को चाहिँ मैले पेमेन्ट पाइसकेको छु, जुन चाहिँ तपाईँलाई म एकछिनमा प्रुफ सेयर गर्नेछु। यो साइटमा जोइन गर्न तपाईँलाई कुनै पनि तरिकाको डिग्रीहरू चाहिँदैन, जस्ट तपाईँहरूसँग चाहिँ एउटा मोबाइल फोन हुनुपर्छ र इन्टरनेट कनेक्सन। र यसमा चाहिँ जसले पनि काम गर्न सक्छ भन्दा चाहिँ मान्दा हुन्छ, किनकि यसमा तपाईँलाई कुनै पनि हाई लेभलको स्किल चाहिँ चाहिँदैन। जस्ट तपाईँले यो भिडियो मजाले बुझेर हेर्नु, then तपाईँहरू चाहिँ यसमा काम गर्न चाहिँ रेडी हुनुहुन्छ। यो साइट जमानादेखि चलिरहेको साइट हो, जमानादेखि नै पेमेन्ट दिइरहेछ, अहिले पनि दिइरहेछ र फ्युचरमा पनि दिन्छ जस्तो चाहिँ मलाई लाग्छ हैन, किनकि जमानादेखि टन्नै टाइम भइसक्यो, 1-2 वर्ष पनि हैन, टन्नै इयर्स भइसक्यो हैन, र अहिलेसम्म पेमेन्ट दिइरहेछ। सो अफकोर्स फ्युचरमा पनि दिनेछ। यो साइटमा जोइन गर्दा काम गर्दा तपाईँले केही कुराहरू चाहिँ माइन्डमा राख्नुपर्ने हुन्छ। प्लस पेमेन्ट लिने बेलामा कसरी लिँदा तपाईँलाई कसरी फाइदा हुन्छ, तपाईँले चाहिँ केमा लिने त्यो तपाईँहरूले पनि माइन्डमा अथवा बुझ्नुपर्ने हुन्छ। त्यो सबै मैले चाहिँ यहाँ एक्सप्लेन गर्नेछु, तपाईँलाई बुझाउनेछु। त्यही भएर तपाईँले भिडियो चाहिँ मजाले बुझेर हेर्नु, स्किप नगर्नु होला, यदि तपाईँलाई चाहिँ फेरि प्रब्लम आउन सक्छ। र यदि ओल्ड भ्युअर हो भने तपाईँलाई मेरो बानी नै थाहा छ, सो पर्सनल होइन। एनिवे यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने फ्रीमा अनलाइन अर्निङ गर्नको लागि तपाईँहरूले यो भिडियो मजाले बुझेर हेर्नु, फेरि पनि भन्दैछु। So without any ado, let's start यो भिडियो। गाइड साइटको लिङ्क डिस्क्रिप्सनमा छ, त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँहरू चाहिँ यस्तो इन्टरफेसमा आउनुहुन्छ। जस्ट तपाईँहरू यो 3 लाइनको बारमा जानुहोला, then यहाँनिर तपाईँले रेजिस्ट्रेसनको बटन भेट्नुहुन्छ, यसमा क्लिक गर्नु। अब यहाँ आइसकेपछि तपाईँले चाहिँ आफ्नो डिटेलहरू फिलअप गरेर एकाउन्ट चाहिँ रेजिस्टर गर्नु होला। सो फर्स्टमा तपाईँले यहाँनिर इमेल एड्रेस प्रोभाइड गर्नु। इमेल एड्रेस दिँदाखेरि तपाईँहरूले चाहिँ आफ्नै इमेल एड्रेस दिनु होला, मतलब हुन्छ नि तपाईँहरूले चाहिँ कुनै पनि तरिकाको जेपिटी इमेल चाहिँ नहाल्नु। सो इमेल एड्रेस हालिसकेपछि तपाईँले चाहिँ यहाँनिर पासवर्ड राख्नु र सेम पासवर्ड चाहिँ तपाईँले यहाँ हाल्नु। सो पासवर्ड राख्दाखेरि तपाईँको चाहिँ स्ट्रङ हुनुपर्छ होइन पासवर्ड। सो यदि तपाईँको पासवर्ड चाहिँ मतलब हुन्छ नि स्ट्रङ टाइपको चाहिँ छैन भने मतलब तपाईँले चाहिँ at the rate hashtag N10 N10 राखेर तपाईँले चाहिँ राख्नु होला। Then राखिसकेपछि तपाईँले यो रिक्याप्चामा चाहिँ क्लिक गर्नु, यो तल हेर्नु होला रिक्याप्चा। Then तपाईँहरू चाहिँ सिम्पल क्याप्चा आउँछ यहाँ I'm not रोबोटको, यसलाई टिक गरिदिनु पर्ने हुन्छ। सो यहाँ बसेस भनेपछि हामी बसेस चुज गरिदिउँ, ए सरी अझै पनि आइरहेको छ। So buses bus then verify. So त्यसपछि तपाईँले चाहिँ यहाँ रेजिस्ट्रेसनको बटनमा क्लिक गरेर एकाउन्ट रेजिस्टर गर्नु। त्यसपछि तपाईँको चाहिँ हुन्छ नि इमेल एड्रेस, तपाईँले चाहिँ यहाँनिर इमेल जुन दिनुभएको थियो आफ्नो इमेल एड्रेस, त्यो इमेल एड्रेसमा चाहिँ तपाईँको चाहिँ मेल आउन सक्छ, भेरिफिकेसन मेल। तपाईँले त्यो मेलबाट चाहिँ भेरिफाई गर्नु होला आफ्नो एकाउन्टलाई। मेरो चाहिँ यहाँनिर अलरेडी एकाउन्ट छ, सो तपाईँलाई म लगइन गरेर देखाइदिन्छु, साइन इन गरेर। सो साइन इन गरिसकेपछि तपाईँको इन्टरफेस चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ मेरो अहिले $1 छ है, बट तपाईँहरूको चाहिँ यहाँनिर $0 हुन्छ। सो तपाईँहरूले चाहिँ आफैले काम गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ अर्निङ चाहिँ बढ्दै जानेछ। अब तपाईँको अर्को स्टेप चाहिँ यहाँनिर अब तपाईँले चाहिँ यिनीहरूको चाहिँ एप डाउनलोड गर्नुपर्ने हुन्छ। साथीहरू एपको लिङ्क पनि डिस्क्रिप्सनमा छ, त्यो लिङ्कमा क्लिक गरेपछि तपाईँले चाहिँ प्ले स्टोरबाट चाहिँ यो टु क्याप्चा बट भन्ने एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नु। यो चाहिँ साइटकै एप्लिकेसन हो। सो डाउनलोड भएपछि तपाईँले यसलाई ओपन गर्नु। ओपन भइसकेपछि तपाईँहरू चाहिँ यस्तो इन्टरफेसमा आउनुहुन्छ र यहाँ चाहिँ तपाईँले के मागिरहेछ, क्लाइन्ट की। सो यो क्लाइन्ट की लिनको लागि तपाईँहरू चाहिँ फेरि 41 साइटमा जानु र तपाईँले स्क्रोल गर्दै जानुहुन्छ भने तपाईँले चाहिँ यहाँनिर आफ्नो सोल्भ क्याप्चा अथवा रेकग्निसनको तल चाहिँ यहाँनिर क्लाइन्ट की भनेर भेट्नुहुन्छ। जस्ट यसलाई चाहिँ तपाईँले चाहिँ कपी गर्नु। कपी भइसकेपछि तपाईँहरू चाहिँ फेरि एप्लिकेसनमा गएर त्यो क्लाइन्ट की चाहिँ तपाईँले यहाँनिर पेस्ट गरिदिनु। पेस्ट गरेपछि तपाईँले यो AUTH अथेन्टिकेसनमा चाहिँ क्लिक गरेर अथेन्टिकेट चाहिँ हुन सक्नुहुन्छ अथवा चाहिँ लगइन हुनुहुन्छ। सो एकछिनलाई म यहाँ पज गरिदिउँ है। सो अब यहाँनिर तपाईँले चाहिँ बेसिकली सबै काम गर्ने भनेको चाहिँ यहीँ हो। यसमा चाहिँ तपाईँले चाहिँ मोबाइल फोनबाट काम गर्दाखेरि चाहिँ यसमै गर्ने हो र यसमै तपाईँहरूको चाहिँ हाई प्रफिट हुन्छ। यहाँ चाहिँ तपाईँले 1000वटा रिक्याप्चा डाटा एन्ट्रीमा चाहिँ पर्छ होइन क्याप्चा सल्भिङ। सो तपाईँले 1000वटा रिक्याप्चा सल्भ गर्नुहुन्छ भने तपाईँले $1 अर्निङ गर्नुहुन्छ। बट तपाईँहरूले चाहिँ यहाँनिर अर्को यहीँनिर यो साइटमा तपाईँले यहाँनिर बेसिक क्याप्चाहरू पनि पाउनुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ ट्रेनिङहरू गरिराख्नुपर्छ। प्लस त्यसमा चाहिँ तपाईँले $1 पनि पाउनु हुँदैन 1000को, कहिले तपाईँले $0.5 पाउला अथवा एन टेन त्योभन्दा थोरै पनि पाउने चान्सेस हुन्छ। सो तपाईँलाई चाहिँ म रिकमेन्ड गर्छु मोबाइल फोनमै काम गर्नु र मोबाइल फोनमै काम गर्दाखेरि तपाईँहरूले चाहिँ एप्लिकेसन डाउनलोड गरेर काम गर्नु होला।
सो काम चाहिँ के गर्ने त? काम गर्नलाई तपाईँहरूको चाहिँ मैले यहाँनिर एकछिनलाई पज गरिदिएको थिएँ। सो तपाईँहरूको चाहिँ यहाँनिर लोडिङ हुँदैछ नि, लोडिङ हुँदाखेरि तपाईँहरूले चाहिँ यसमा काम गर्दाखेरि मोबाइल एप्लिकेसन चाहिँ मतलब हुन्छ नि यो राम्रोसँग सपोर्ट गर्नुपर्ने हुन्छ र तपाईँको इन्टरनेट कनेक्सन चाहिँ जति धेरै फास्ट हुन्छ नि त्यति छिटो चाहिँ तपाईँको चाहिँ अर्निङ हुन्छ। मतलब तपाईँको यहाँ क्याप्चा लोड चाहिँ छिटो हुन्छ। अहिले चाहिँ मेरो इन्टरनेट चाहिँ मतलब हुन्छ नि स्लो छ र ढिलो आइरहेछ, बट तपाईँको चाहिँ जति छिटो हुन्छ, जति फास्ट इन्टरनेट छ त्यति फास्ट चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ क्याप्चा चाहिँ लोड हुन्छ। सो क्याप्चा लोड हुँदाखेरि चाहिँ तपाईँको यस्तो हुन्छ होइन। सो तपाईँले यो I'm not रोबोटको अघि हामीले चाहिँ साइन अप गर्दाखेरि जे गरेको थियो त्यस्तै टाइपको हो। यहाँ चाहिँ तपाईँहरूले चाहिँ कार्स भनेको छ भने कार्स, बाइक भनेको छ भने बाइक सेलेक्ट गर्ने, then तपाईँहरूले चाहिँ ट्राफिक लाइट भनेको छ ट्राफिक लाइट सेलेक्ट गर्ने, पाम ट्रिज भन्छ, then bridges भन्छ, सिप भन्छ, तपाईँहरूले चाहिँ तिनीहरू चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। Then छुट्टै छुट्टै तरिकाको हुन्छ। अब यो चाहिँ मतलब क्याप्चा एकतालि हामीले चाहिँ यहाँनिर भेरिफाई गर्नको लागि सेलेक्ट गर्दै जाने जति आउँछ त्यति, र जब चाहिँ सबै गायब हुन्छ त्यति बेला चाहिँ हामीले यहाँ भेरिफाईमा क्लिक गर्ने। कुनै कुनै चाहिँ जस्ट मतलब तपाईँको एउटा दुईवटा तिनवटा हुन्छ होइन। सो तपाईँले चाहिँ तिनवटा सेलेक्ट गर्ने बित्तिकै तपाईँहरूले भेरिफाईमा क्लिक गर्नु भने भेरिफाई हुन्छ। सो त्यस्तो टाइपको चाहिँ क्याप्चाहरू हुन्छ। र कुनै कुनै चाहिँ तपाईँहरूले चाहिँ गराइ गराइ गर्नुपर्छ, मतलब हुन्छ नि नेक्स्ट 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 गरेर पछि फाइनली चाहिँ भेरिफाईको बटन आउनेछ, त्यति बेला चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो यहाँ फायर हाइड्रेन्ट भनेको छ, हामी फायर हाइड्रेन्टलाई चाहिँ सेलेक्ट गरिदिउँ, then verify. र समटाइम चाहिँ तपाईँहरू कतिलाई चाहिँ लाग्छ कि मैले आफैले चाहिँ क्याप्चा चाहिँ राइट सल्भ गरेको छु बट यसले चाहिँ रङ भन्यो भनेर, बट समटाइम त्यस्तो हुन्छ। अब यो भनेको चाहिँ सबै अब हामीलाई चाहिँ यो रोबोट हो कि होइन भनेर मतलब हुन्छ नि छुट्याउनको लागि यो गुगलले चाहिँ पठाएको हो। र गुगलको चाहिँ अब गुगलको अब हरेक मान्छेले त हेर्दैन नि त, सो उनीहरूको पनि एउटा चाहिँ पर्फेक्ट टाइपको बटै हुन्छ। र तपाईँको बेला बेलामा चाहिँ यस्तो छुट्टै टाइपको चाहिँ क्याप्चा आयो भने तपाईँले चाहिँ क्यान्सल गरिदिनु है। सो तपाईँहरूलाई चाहिँ म रिक्याप्चा नै सल्भ गर्नु अथवा गुगलकै रिक्याप्चा चाहिँ सल्भ गर्नु चाहिँ रिकमेन्ड गर्छु। र समटाइम चाहिँ तपाईँको चाहिँ क्याप्चा चाहिँ हुन्छ नि फेल हुन्छ कि लोड हुनलाई। सो तपाईँले चाहिँ यहाँनिर एउटा बटन भेट्नुहुन्छ यस्तै टाइपको। सो तपाईँले चाहिँ यसलाई चाहिँ क्लिक गरेर काटिदिनु भयो भने तपाईँको चाहिँ नेक्स्ट क्याप्चा चाहिँ लोड हुनेछ। सो यति नै हो यसमा काम गर्ने बेसिक कुराहरू सबै यही हो होइन, तपाईँले काम गर्ने नै यही हो। सो यत्तिकै तपाईँले गराइ गराइ गर्नुपर्छ र एकदम अल्छी लाग्छ गाइज है। सो नेक्स्ट नेक्स्टवाला जुन मैले अघि भर्खर मेन्सन गरेको थिएँ यही हो। Then verify आएको छ, हामी भेरिफाई गरिदिउँ। र यदि तपाईँलाई चाहिँ पज गर्नु मन लाग्छ भने यहाँ क्लिक गरेर मलाई चाहिँ अब एकछिनपछि गर्छु भने तपाईँले चाहिँ यहाँनिर पज गर्न चाहिँ नबिर्सिनु। र तपाईँहरूको चाहिँ यो क्याप्चा सल्भ गर्नलाई 2 मिनट कि 3 मिनट टाइम दिएको हुन्छ, त्यतिभित्रै गर्नु। र तपाईँहरूले चाहिँ यदि यसमा टन्नै के क्याप्चा चाहिँ हुन्छ नि मतलब मिस्टेक गर्नुभयो भने तपाईँहरूको चाहिँ एकाउन्ट चाहिँ केही टाइमको लागि सस्पेन्ड हुनसक्छ। त्यही भएर तपाईँले चाहिँ हल्का राम्रैसँग चाहिँ क्याप्चा सल्भ गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ मैले आज अहिले यहाँनिर 3वटा क्याप्चा चाहिँ सल्भ गरेँ र मेरो चाहिँ यहाँनिर अर्निङ भएको छ 0.003। सो तपाईँहरूको चाहिँ केही टाइमपछि अब फेरि यो एप चाहिँ मतलब पज गरेर एकछिनपछि आउँदाखेरि तपाईँको चाहिँ यो 0 हुनसक्छ अथवा एनटेन होइन, बट तपाईँहरू आत्तिनु पर्दैन। तपाईँको यहाँ भएको अर्निङ, तपाईँको जुन यो अर्निङ हुन्छ नि तपाईँको चाहिँ यहाँ साइडमा यो मेन ब्यालेन्समा चाहिँ गएर एड हुन्छ र त्यसको लागि तपाईँहरूको चाहिँ एटलिस्ट 0.001 चाहिँ डलर चाहिँ हुनुपर्छ। सो यहाँ हेर्नु होला 0.07 भइसक्यो मेरो। सो $0.01 हुनलाई जस्ट तपाईँले 10वटा क्याप्चा सल्भ गर्नु भने तपाईँको $0.01 चाहिँ हुनेछ। सो यसमा तपाईँले यही गराए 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 गर्नुपर्छ रेपिडली। सो तपाईँलाई चाहिँ म रिकमेन्ड गर्छु यदि तपाईँको फेभरेट सिङ्गर अथवा केही गीतहरू छ भने कलेक्सन छ भने गीत सुन्दै गर्नु होला, जुन चाहिँ म पनि गर्छु है। Then यही भएर पनि एकदम अल्छी लाग्छ, अब कहिलेकाहीँ त मैले गर्दा गर्दै आफै पनि निदाएको छु 2-3 ताली त। सो त्यस्तो हुन्छ, त्यही भएर पनि कतिजनाले चाहिँ अल्छी लागेर छोडेको छ। बट यदि तपाईँहरू चाहिँ प्रोपरली युटिलाइज गर्न चाहनुहुन्छ भने यो जस्तो चाहिँ राम्रो चाहिँ साइट र ट्रस्टेड लेजिट साइट चाहिँ आउँदैन है गाइस। यसमा तपाईँले आफ्नो टाइम जति दिनुहुन्छ त्यति धेरै अर्निङ गर्नुहुन्छ। यो चाहिँ अब सुती सुती अब यत्तिकै राख्छु भनेर चाहिँ मतलब त्यस्तो चाहिँ अर्निङ हुँदैन। सो हाम्रो च्यानलमा चाहिँ मैले पहिला पनि टन्ने एप र साइटहरू सेयर गरिसकेँ। त्यसमा तपाईँले चाहिँ मतलब 5-10 मिनट डेलीको दिनुभयो भने तपाईँहरूले चाहिँ मेबी पाउनु होला है, अर्निङ गर्नु होला $1 $2। त्यही पनि त्यसको लागि तपाईँलाई 2-3 महिना नै लाग्छ भने कुनैमा त 5-6 महिना पनि लाग्ने चान्सेस हुन्छ। र कति चाहिँ त्यति टाइमसम्म गएर स्क्याम पनि भइसक्छ अथवा पेमेन्ट दिन छोडिसकेको हुन्छ। त्यही पनि त्यसको सट्टा तपाईँहरूले चाहिँ यसमा आफ्नो थोरै टाइम दिएर काम गर्नुहुन्छ भने एकदम फाइदा हो तपाईँहरूलाई। तपाईँहरूले चाहिँ यसबाट चाहिँ पेमेन्ट लिनको लागि अब तपाईँलाई चाहिँ म पेमेन्टतिर लगौँ। पेमेन्ट लिन तपाईँहरूले चाहिँ अब के को लागि चाहिँ लिन चाहनुहुन्छ त त्यो तपाईँले चाहिँ फर्स्टमा चाहिँ सोच्नु होला। तपाईँले रिचार्जको लागि लिन चाहनुहुन्छ कि Google Pay gift card. So तपाईँहरू चाहिँ गेमहरूमा हुन्छ नि मतलब फ्री फायर डायमन्डहरू एन टेनको, सो टपअप गर्न पब्जी एन टेन होइन, त्यसको लागि तपाईँले गुगल पे गिफ्ट कार्ड लिन सक्नुहुन्छ अथवा डाइरेक्ट पनि गर्नु यदि तपाईँले मलाई यो ब्यालेन्स सेन्ड गर्नुहुन्छ भने त्यस्तो सिस्टम पनि छ है। बट त्यो चाहिँ अहिले म तपाईँलाई चाहिँ त्यो चाहिँ अहिले म भन्दिनँ। अहिले चाहिँ जस्ट विड्रको अथवा पेमेन्टको चाहिँ तिर लगौँ। सो तपाईँले यहाँनिर रिक्वेस्ट पेवार्डको चाहिँ बटन भेट्नुहुन्छ। फेरि एकतालि मेन्सन गर्छु तपाईँहरूले कतिको चाहिँ गाह्रो लाग्यो त, यो एकदम सिम्पल र सजिलो छ। जस्ट तपाईँहरूलाई चाहिँ अल्छी लाग्छ गर्दा गर्दै त्यति हो यसको प्रब्लम भनेको चाहिँ। सो मेरो यहाँनिर एभाइलेबल फन्ड अहिले $1 छ र अहिले मेरो यहाँ वेब मनी भनेको छ होइन पेमेन्ट। बट यहाँ तपाईँको यहाँ चेन्ज वालेटमा जानुहुन्छ भने तपाईँले यहाँ चाहिँ टन्नै पेमेन्टको सिस्टमहरू भेट्नुहुन्छ। यहाँ चाहिँ first of all web money, Perfect Money, Bitcoin, ADB cash, Uphold, Payeer, AirTM. So फर्स्ट अफ अल अब तपाईँहरूले चाहिँ नेपालीहरूलाई चाहिँ ब्याङ्कमा चाहिँ पेमेन्ट लिनको लागि, सो ब्याङ्कमा पेमेन्ट लिनको लागि तपाईँहरूले चाहिँ फर्स्टमा पेयरमा चाहिँ पेमेन्ट लिन पर्ने हुन्छ। पेमेन्ट पेयरमा चाहिँ तपाईँको 0.5 डलरदेखि चाहिँ लिन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ 500वटा क्याप्चा सल्भ गर्नुभएको छ भने तपाईँको 0.5 डलरको अर्निङ हुन्छ र तपाईँले त्यसलाई चाहिँ पेयरमा चाहिँ पेमेन्ट लिन सक्नुहुन्छ र तपाईँलाई चाहिँ कुनै पनि तरिकाको फी चाहिँ लाग्ने छैन। बट तपाईँहरू चाहिँ यदि ब्याङ्कमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ अलि धेरै नै बनाउनु पर्ने हुन्छ। पेयरमा तपाईँले लिनु, तपाईँले 0.5 डलर बनाउनु लिनु, बट पेयरमा चाहिँ तपाईँले राखिराख्नु पर्ने हुन्छ, स्टोर गर्नुपर्ने हुन्छ र जब तपाईँको अलिकति धेरै हुन्छ नि त्यति बेला चाहिँ तपाईँले ब्याङ्कमा चाहिँ लानुपर्ने हुन्छ। सो यदि तपाईँलाई पेयरबाट ब्याङ्कमा कसरी लाने एन टेन थाहा छैन भने यो रिलेटेड नेपाली भिडियोहरू टन्नै छ जस्तो लाग्यो मलाई हैन। सो तपाईँले चाहिँ युट्युबमा गएर चेक गर्न सक्नुहुन्छ, हाम्रो च्यानलमा चाहिँ त्यो भिडियो चाहिँ छैन। सो अब अर्को रिचार्ज र Google Pay gift card. So recharge र गुगल पे गिफ्ट कार्डको लागि तपाईँले चाहिँ यो बिटकोइनमा चाहिँ पेमेन्ट लिन सक्नुहुन्छ। सो बिटकोइनमा चाहिँ पेमेन्ट लिन तपाईँहरूसँग चाहिँ कोइनबेसको एकाउन्ट हुनुपर्ने हुन्छ बिटकोइन वालेट एड्रेसको लागि। र त्यो वालेट एड्रेस मतलब कोइनबेसको एकाउन्ट चाहिँ कसरी बनाउने भनेर मैले अलरेडी एउटा फुल डिटेल भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिन्छु, तपाईँले त्यो चाहिँ हेर्न सक्नुहुन्छ। सो बिटकोइनमा लिइसकेपछि तपाईँहरूले चाहिँ गुगल पे गिफ्ट कार्ड पनि किन्न सक्नुहुन्छ, रिचार्ज पनि हाल्न सक्नुहुन्छ, त्यति। सो त्यसको रिलेटेड पनि भिडियो छ, कसरी मतलब हुन्छ नि गुगल पे गिफ्ट कार्ड किन्ने भिडियो छ हैन हाम्रो च्यानलमा। सो त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा तपाईँलाई प्रोभाइड गरिदिन्छु, तपाईँले त्यो भिडियो हेर्नु होला र तपाईँले चाहिँ बुझ्नुहुन्छ र सेम वेमा तपाईँले रिचार्ज पनि हाल्न सक्नुहुन्छ। सो यति हो तपाईँहरूलाई चाहिँ यहाँनिर रिकमेन्ड गर्ने भनेको, अरूहरू चाहिँ म त्यति रिकमेन्ड गर्दिनँ है। यो वेब मनी भन्छ यो चाहिँ मेरो आफ्नै पर्सनल कामको लागि हो, जुन चाहिँ तपाईँहरूलाई चाहिँ काम लाग्दैन होला। एनिवे सो ड्यासबोर्डमा जाऊँ फेरि एकतालि। सो गाइज अब तपाईँलाई चाहिँ पेमेन्ट चाहिँ अब इन्डाइरेक्ट मेथडहरू छ भनेर तपाईँ चाहिँ डिमोटिभेट चाहिँ नहुनु होला, किनकि अब नेपालको चाहिँ ब्याङ्कहरूमा ट्रान्सफर गर्न एन टेन तपाईँहरूलाई चाहिँ ई सेवा एन टेन तपाईँले चाहिँ भेट्नु हुँदैन कि हतपत छँदै छैन भन्दा नि हुन्छ। किनकि मतलब अब हामीलाई चाहिँ यस्तो अपर्च्युनिटी त एटलिस्ट त अपर्च्युनिटी त छ नि त, मतलब तपाईँले चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ फ्रीमा, तपाईँले चाहिँ गुगल पे गिफ्ट कार्ड किन्न सक्नुहुन्छ। गेममा तपाईँले पैसा खर्च गर्नुको भन्दा नि तपाईँले फ्री फायरमा पब्जीहरूमा चाहिँ डायमन्ड गर्नलाई आइडी पासवर्ड दिनुपर्छ, कतिले ह्याक स्याक गर्ने, त्यसको सट्टा तपाईँले आफैले यहाँनिर अर्निङ गर्नु, तपाईँले अनि आफ्नै लागि आफैले चाहिँ यसमा चाहिँ अर्निङ गरेर गर्न सक्नुहुन्छ। गुगल पे गिफ्ट कार्ड किनेर टपअप गर्न सक्नुहुन्छ। गुगल पे गिफ्ट कार्डले टपअप गर्नको लागि जस्ट तपाईँले प्ले स्टोरमा गएर चाहिँ त्यो गुगल पे गिफ्ट कार्ड चाहिँ रिडिम गर्नुपर्ने हुन्छ। सो त्यसको रिलेटेड पनि भिडियो अलरेडी हाम्रो च्यानलमा चाहिँ छ है सबै भिडियोहरू। सो अब तपाईँलाई चाहिँ म यसको मेरो आफ्नै पेमेन्ट प्रुफ चाहिँ सो गर्छु। सो फर्स्टमा हामी यहाँ पेमेन्ट पे आउट हिस्ट्रीमा जाऊँ। पे आउट हिस्ट्रीमा जाँदाखेरि तपाईँले यहाँ मेरो पेमेन्टहरू देख्न सक्नुहुन्छ। मेरो लेटेस्ट पेमेन्ट चाहिँ 1.5 डलरको, जुन चाहिँ मैले यो वेब मनीमा लिएको थिएँ। Then अर्को पेमेन्ट चाहिँ यहाँ 1.25 डलरको, जुन चाहिँ मैले यहाँ वेब मनीमै लिएको थिएँ। र अर्को चाहिँ यहाँ बिटकोइनको, जुन चाहिँ मैले 1 डलर लिएको थिएँ बिटकोइनमा। र अर्को यहाँ फेरि पनि बिटकोइन, जुन चाहिँ मैले 4.82 डलरको लिएको थिएँ र यसले चाहिँ मैले प्ले गुगल पे गिफ्ट कार्ड किनेँ होइन। सो अर्को छ पनि बिटकोइन नै र 2.66 डलर र सबै बिटकोइन नै छ यहाँ 4.32 dollar bitcoin, 1.5 dollar bitcoin. So यतिमा पनि 17 डलर चाहिँ पुगेन होला है, पुग्यो कि पुगेन मलाई के थाहा। सो let's जोडौँ, 1 dollar 4 5 5.8 dollar 8 5.8 भनेपछि 7 7 8 8.4 dollar 8 9 10 10 11 12 12.13 13.6 and 13.2 dollar 14 15.4 16 7, मतलब अरूहरू मैले एक्स्ट्रा एक्स्ट्रा जोडेको थिइनँ, बट 17 डलरको एराउन्ड चाहिँ छ है, 17 डलरभन्दा बढी नै छ छन चाहिँ। सो यही हो मेरो पेमेन्ट चाहिँ। र अहिले पनि यहाँनिर 1.07 डलर छ, जुन चाहिँ म वेब मनीमै लिन्छु। वेब मनी चाहिँ आजकल म अलिक चलाइरहेको छु, सो त्यही भएर वेब मनीमा लिनेछु मैले। सो 100% ट्रस्टेड छ, तपाईँहरूले चाहिँ यसमा ढुक्क भएर काम गर्नु, तपाईँहरूको लागि पर्फेक्ट अपर्च्युनिटी छ लकडाउनमा आफ्नो टाइमलाई चाहिँ प्रोपरली युटिलाइज गर्नको लागि। डेलीको तपाईँहरूले चाहिँ सय सयवटा क्याप्चा, सय सय क्याप्चा चाहिँ त्यति धेरै टाइम लाग्दैन है, गर्नुहुन्छ भने पनि तपाईँहरूलाई चाहिँ जस्ट 30 डेजमा अथवा 1 मन्थमा तपाईँको 3 डलर होला, बट 3 डलरको पनि तपाईँहरूले चाहिँ केही कुराहरू चाहिँ गर्न सक्नुहुन्छ है। र जस्तै फ्री फायरमा यदि तपाईँले डेलीको 250वटा क्याप्चा धेरै टाइम पनि लाग्दैन, त्यो गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ मन्थलीको डेलीको तपाईँको 25 रुपिस भनेपछि मन्थली 3 2 6 600 700 एराउन्ड चाहिँ तपाईँको अर्निङ हुन्छ र त्यसले तपाईँहरूले चाहिँ इलाइट पास किन्न सक्नुहुन्छ। सो त्यही हो, तपाईँहरूको लागि चाहिँ पर्फेक्ट साइट छ, तपाईँहरूले चाहिँ यसमा काम गर्नु होला। यदि तपाईँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने अनलाइन अर्निङमा तपाईँहरूको लागि चाहिँ पर्फेक्ट छ। अब त्यो तपाईँहरूले चाहिँ त्यो फेक फ्रड साइट एपहरूमा लाग्नुभन्दा तपाईँहरूले चाहिँ यसमा बरु टाइम दिनु, अल्छी लाग्छ बट तपाईँहरूले टाइम दिनु र तपाईँहरूले टाइम दिएको बापत तपाईँहरूले चाहिँ 100% चाहिँ पैसा पाउनुहुन्छ। सो अमेजिङ साइट छ, यदि भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। सो आजको भिडियोमा चाहिँ यति नै हो। Thank you for watching, happy earnings.